नमस्कार दर्शकबिन, स्वागत छ जनबोली दिनभरमा। आजका ताजा खबर, गहिरो विश्लेषण र विविध घटनाक्रम लिएर तपाई समक्ष उपस्थित भएका छौं। जनबोलीसँगै दिनभरका ताजा खबर, त्यसैले आज पनि हामीले तपाईलाई महत्वपूर्ण समाचार, तिनका असरबारे वृहत जानकारी दिन गइरहेका छौं। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। कार्यक्रमको सुरुवात गरौं सबैभन्दा महत्वपूर्ण खबरबाट। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमण गर्दै हुनुहुन्छ। उहाँको चीन भ्रमणलाई लिएर विभिन्न प्रश्न उठिरहेका छन्। उहाँले आगामी चीन भ्रमणको तयारीका क्रममा चीनसँग कुनै पनि नयाँ ऋण सम्झौता गर्ने योजना नभएको स्पष्ट पार्नु भएको छ। उहाँले हाम्रो प्राथमिकता भनेको दीर्घकालीन सहयोग र साझेदारीलाई जोड दिने भन्दै नेपालको विकासका लागि उपयुक्त हुने कुरा मात्रै चीनसँग गरिने स्पष्ट पार्नु भएको छ। यसले नेपाली जनतामाझ चीनसँग थप ऋण लिएर कुनै योजना हुँदैछन् कि भन्ने कुराको संशय कम भएको छ। प्रधानमन्त्रीको यो बयानले देशको ऋणको परिप्रेक्ष्यमा एक स्थिर र जिम्मेवार नीति अपनाउने संकेत देखाउँछ। चीनसँगको भविष्यको सम्बन्धमा केवल व्यापारिक दीर्घकालीन सहयोगलाई प्राथमिकता दिनुको अर्थ यथास्थितिमा ऋणको बोझ थप्न नसक्ने प्रतिबद्धता गर्नु हो। यसको सकारात्मक असर नेपाली अर्थतन्त्रमा पर्नेछ। विशेषतः यदि चीनसँगको सहयोगले आर्थिक विकासका असरहरू सिर्जना गर्छ भने त्यसमा लाभदायक हुन सक्छ। नेपालले ऋण लिएर विभिन्न एयरपोर्ट निर्माण गरेर अहिले घाटा बेहोरिरहेको सन्दर्भमा यो महत्वपूर्ण छ। त्यसैगरी अर्को आजको महत्वपूर्ण विषय भनेको नेपाली सुनचाँदी बजारमा देखिएको महत्वपूर्ण परिवर्तन हो। सुनको मूल्य 1,51,300 रुपियाँ पुगेको छ, जुन केही समय पहिलेको तुलनामा 15,900 रुपियाँले घटेको हो। सुनको मूल्य घट्नु भनेको विशेष गरी ती व्यक्तिहरूका लागि राम्रो संकेत हो जो सुनलाई लगानीको रूपमा प्रयोग गर्दै आइरहेका छन्। यसले सामान्य उपभोक्तालाई पनि राहत दिएको छ जसले सुन खरिद गर्ने इच्छा राखेका छन्। तर यसले दीर्घकालीन प्रभावका रूपमा अर्थतन्त्रमा असमर्थ पैदा गर्न सक्छ। यदि बजारमा अस्थिरता कायम रहन्छ भने सरकारको भन्सार कर घटाउनु राम्रो निर्णय हो, जसले वैधानिक बजारमा कारोबारलाई प्रोत्साहन गर्नेछ। तर व्यापारी र उद्योगीहरूले पुराना स्टक र थोक मूल्यमा गिरावटका कारण घाटा महसुस गर्नेछन्, जसको असर साना व्यवसायमा पर्ने सम्भावना देखिन्छ। त्यसैगरी आजको तेस्रो खबर रहेको छ, कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीमाथि मानव तस्करीको आरोप लागेको थियो र सरकारी वकिलको भनाइअनुसार आरोपी विरुद्ध प्रमाणको अभावका कारण उनलाई निर्दोष ठहर गरिएको छ। यस प्रकारका मुद्दाहरूले सार्वजनिक विश्वासमा गडबडी सिर्जना गर्न सक्छन्। नेपालमा न्याय प्रणालीको निष्पक्षताबारे जनताको शंका पैदा गर्ने ठाउँ उत्पन्न हुन्छ। जब अभियुक्तलाई बिना स्पष्ट प्रमाण आरोपमुक्त गरिन्छ तब त्यस्तो घटनाले दुविधा सिर्जना गर्न सक्छ। यसको प्रभाव राजनीतिक र सामाजिक असमझदारीको रूपमा देखा पर्न सक्छ। त्यसैले न्याय प्रणाली र सार्वजनिक भयरहित मूल्याङ्कनमा पारदर्शिता आवश्यक हुन्छ। दर्शकवृन्द, मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अस्पतालमा उचित उपचारको प्रबन्ध गर्न अदालतले आदेश दिएको छ। उनले अदालतमा आफू क्यान्सरको बिरामी भएको भन्दै उपचारको लागि अस्पताल जान अनुमति माग गरेका थिए। यस मुद्दाले न्यायिक प्रक्रियामा मानव अधिकारको पक्षलाई उजागर गरेको छ। यद्यपि यो मुद्दा कानूनी भन्दा बढी मानवीय दृष्टिकोणबाट हेर्नु जरुरी भएको धेरैको तर्क छ, जसले यो कुरा प्रकट गर्छ स्वास्थ्य उपचार ढिलाइ र राजनैतिक दबावको अस्तित्व छ। अदालतको आदेश यस सन्दर्भमा सान्दर्भिक छ। यसले देखाउँछ कि न्याय प्रणाली केवल कानूनी अधिकारको सीमामा मात्र सीमित रहँदैन, जीवन र मृत्युको परिस्थितिलाई पनि ध्यानमा राख्दै कार्य गर्नुपर्छ। अब केही मनोरञ्जनसँग जोडिएका समाचार। गायिका स्मिता दाहालले प्रेमी संयुज्य श्रेष्ठसँग विवाह गर्ने निर्णय गरेकी छन्। उनीहरूबीचको सम्बन्ध लामो समयदेखि चलिरहेको थियो। यस समाचारले सांगीतिक समुदायमा खुसीको लहर ल्याएको छ। उनीहरूले आउँदो 21 गते विवाह गर्न लागेका छन्। त्यसैगरी बलिउड अभिनेता विजय वर्मा र अभिनेत्री तमन्ना भाटियाले आफ्नो प्रेम सम्बन्ध सार्वजनिक गरेका छन्। उनीहरूले आउँदो वर्ष विवाह गर्ने र अपार्टमेन्ट खोजिरहेको खबर पनि सार्वजनिक भइरहेका छन्। दर्शकवृन्द, यो थियो आजको जनबोली दिनभर। हामीसँग समय बिताउनु भएकोमा धन्यवाद।